चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
निसिग्यो अषाढको मैना, लागि गयो साउन, मुस्किल होइगै अगासको बर्ती पानी पाउन। जस्या तस्या किसानले रोपाइँ त अरिहाल्यो, धान बोटले हरियाली खेतगडा भरिहाल्यो। काइँ पड्यो बगाउन्या पानी धनजनको क्षति, काइँ सुक्का पाडीबर लाउन्दियैन खेती। धन्नका बरीका मास क्याकी अरी इसो, क्याकीलाई पड्डैन पानी कि बिगड्यो मेसो। गर्मले होइगई मर पसिना खलखल, त क्याकी रुठिए सर्क क्याइ अरी अलमल। नाउँ रह्यो वर्षा ऋतु वर्षा हुनाले, रात दिन लगातार अगास चुनाले। गरमले हाहाकार वर्ष मन पानी, चान तताउन्या घाम काँ है आउँछै आँखा तानी। कब आउन्या है मनसुन कब तेरो साइत, घामले चौपाडी हाल्यो तेरा पाला मै त। आजि लगै भइन कि तो मनसुनकी बेला, सबै ओइलाइ गया पड्या घामका फेला। कब बसुला आरामले ठण्ड सास फेरी, आँखाकी नजर मरी तेरोइ बाटो हेरी। एक दिन थोकथोकाइ बर्सी क्याकी अषाढियै, तैदिन बटी ऐलसम्म क्याकी पछाडियै। कैले कि बिगाड्यो तेरो क्याकी त रिसायै, मरण गति घामको भारी हाममाथि बिसायै। जेठ मैना धुलो हुन्थ्यो अषाढ साउन हिलो, यै सालको वर्षाले क्याकी अर्यो ढिलो। मान्नैन भरौसा तेरो चञ्चल तेरी बानी, जन वर्षै रोकी रोकी बिगाड अद्या पानी। वर्षियै झुमझुम अरी खुसी हुन्ना जगत, समय अनुकूल मिलाई बखत बखत। सर्क दम लागि गयो धुकाँ र धुलाले, तबै हो कि पानी नपड्या आफ्नी बेलाले। शुद्ध हावा काँ है आउँछ जंगल सकिन लाग्यो, धरतीका धुकाँ धुलो अगासतिरै भाग्यो, धरतीको धुकाँ धुलो अगासतिरै भाग्यो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको कार्यक्रम सुन्नैकीलाई रेडियो खोलिबर बस्दिया हुनाले सबै पैल्ली त धन्यवाद छ तमलाई। रे आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बस्दिया बिन्ती छ। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। यदि कोही कार्यक्रम सुन्न छुट्यो रे अनलाइन इन्टरनेटसँग सम्बन्ध छ तमरो भनेपछाडि युट्युबमी गएबर लगै हुक्का चिलिमलाई दोसर्या है लगै सुन्न सकिन्छ। डम्बरी भट्टजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। डडेलधुरा पालीको पहाडको घर, अच्याल माल कञ्चनपुर बसाहन रे हुक्का चिलिमका ठेगानामी वातावरण दूषित भयो, सर्क लाग्यो दम, तबै हो कि धरतीमै पानी पड्या कम भणबर खुबै निको रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाई सहयोग गरिदिया हुनाले। इसरी है तम लगै आफ्ना साहित्यिक रचना हुक्का चिलिमलाई पठाइ सकन्छ। तमले लेखी पठाएको रचना कार्यक्रमका ढाँचा अनुसार मिल्या भएले हम 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउँला। कृष्णचन्द ठकुरी जिम्वालजीको रचना छ, पञ्चेश्वर गाउँपालिका 3 बगरेठी पेउलडा बैतडी बठे सम्झिराइछ। आयाको बजेट जति फिर्ता क्याइ हुन्ना छ, देशकी दुर्दशा धेकी यो मन रुन्ना छ। सबै प्रदेश अञ्चल आजी जिल्ला रे पालिका, कि कसा छन् हाल खबर हाकिम मालिका। नगरपालिका सबै ओडा रे क्षेत्रका, कब सुधरन्ना नेता यै देशभित्रका। तम्कीलाई त सब ठिकै छ साथ चिल्ली कार, कभै काहीँ कभै काहीँ रया कभै हुक्का बार। चुनाव जिती भुलिग्या कि कसम खायाका, इसो गर्ला उसो गर्ला भणी गुण लायाका। भौतै थ्या योजना लेखी दर्ता गरायाका, ओडा रे पालिका बठै आगा सरायाका। झोलुङ्गे पुल होइगैन कि गंगा रे गाडमा, बजेट जति वापस गराई योजना भाडामा। नै त गाउँमा रोड पुगी, नै बिजुली पुगी, नेता सबै ऐस आराम, जनता सबै दुखी। चुनाव जिती केही दिनैमा कोट टल्कन लागि, पातला सुई कुट्टान किलै भुँडी हल्कन लागि। हम आफै चुनाव जिती आया सोचन्छौ कि, जनताका अमूल्य भोट तोलै बुझन्छौ कि। कसैका घरको नाइ थ्यो बजेट सरकारी, कति काँ ग्यो, कति काँ ग्यो, कति छ बर्बादी। कुन कोइ हो भण्याकी जानी बगस लुकाया, कार्यान्वयन नाइ भ्यो भन्या वापस बुझाया। गोप्य राख्या तो कुरडी कसै नबताया, मोजमस्ती अद्दाइमा तम त जनतान सताया। आउना पाउना आउनान कि दुध तताउन्छौ कि, कै ठौर कि विकास अर्या तोलै बताउन्छौ कि। उइ बेला त कसम खाइथ्या देवी देउता साँची, तै है निको राजतन्त्र फर्की आइझै आजी, तै है निको राजतन्त्र फर्की आइझै आजी। कृष्णचन्द ठकुरी जिम्वालजीको रचना थ्यो, पञ्चेश्वर गाउँपालिका 3 बगरेठी पेउलडा बैतडी बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कृष्णचन्द ठकुरी जिम्वालजीलाई हुक्का चिलिमलाई रचना पठाई सहयोग गरिदिया हुनाले। अब त थोक्काइ समय मात्रै बाँकी छ, एक महिना है लगै मनाइ कमकमै छ। गोरा आउनाइ बटिन्ना छे। गोरासँग सम्बन्धित केही फाग, केही चैत, धुमारी, ढुस्को केही लगै तमसँग छ भने पछाडि हमरा स्टुडियोमी आइबर आफ्नो आवाजमी भरिसकन्छ। तमसँग सुरिलो आवाज छ, खुबै निको डाको छ भने तमरो आवाजलाई, तमरो डाकोलाई, तमरो भाका, तमभितरी भएको प्रतिभालाई हम लाखौं मित्रसम्म पुर्याउँला रे साँचीबर राखराख्ला, पछा पालो पालो मिलाइबर दोसर्या तेसर्या है लगै सुणाउला। डोटीरत्न वीरबहादुर बिष्टजीको आवाजमी एक ढुस्को रेकर्ड छ हमसँग। एक फेर त्यो ढुस्को सुणाइहालौँ रे तमलाई लगै लागन्छ कज्जे कज्जे हे, मैले लगै यसरी भरेल मेरलै सुणाउने थिएँ कि भन्ने लागलो। तमले समयमी आइबर हमलाई भरिदियो भने पछाडि हम ठ्याक्क गोराका सिजन सिजन मणि मजाले सुणाउला। ऐल डोटीरत्न वीरबहादुर बिष्टजीको ढुस्को।
ए सीता रानी चानी चुटी रोइन, कठै सीता रानी धुर धुर रोइन। ए पाटी झाकोइ डोली काला बोट, कठै पाटी झाकोइ डोली काला बोट। ए धेकन दे अयोध्या कोट, कठै धेकन दे अयोध्या कोट। ए पाटी झाकुइ डोली काला बेस, कठै पाटी झाकोइ डोली काला बेस। ए धेकन दे मेरो माइत्या देश। कठै धेकन दे मेरो माइत्या देश। ए पाटी झाकुइ डोली काला बासु, कठै धेकन दे कौशिला सासु। ए फाटी झाकोइ डोली काला घेरा, कठै फाटी झाकोइ डोली काला घेरा। ए धेकन दे रामज्यू मेरा, कठै धेकन दे रामज्यू मेरा। ए फाटी झाकुइ डोली काला ब्यौर, कठै फाटी झाकोइ डोली काला ब्यौर। ए धेकन दे लछेमन द्यौर, कठै धेकन दे लछेमन द्यौर।
आहा, मनै रमाउन्या हरबर, खुबै हडै नचाउन्या हरबर, मज्जासँग निउणी निउणबर जो खेलन्थ्या पैल्ली है ढुस्को धुमारी चैत, तसोइ एक भाका ढुस्कोका रूपमी हमलाई डोटीरत्न वीरबहादुर बिष्टजी लोक गायक लगै हुन्, खुबै निको गीत गाउनाहन्, खुबै सुरिलो आवाज छ। मैले भन्नाए लगै तमले सुनिरहेछ, समय समयमा हम उनरो आवाज डाको तमलाई सुनाइराख्दाउ। कभै कभै हार्मोनियमी उनसँग बसिबर सुन्नाकी लगै अलगै प्रकारकी आनन्द आउँछे, मजा आउँछे। उनरा गाउँ नजिकका मान्स त उनरो सदान उनरो यो डाको सुनिराख्दान, तमलाई लगै हम कभै कभै यसरी सुनाइराख्दाउ। यसरी है तमसँग लगै प्रतिभा छ, तमसँग लगै खुबै निको डाको छ, तमसँग चैत, धुमारी, फाग, माङल केही लगै छन् भने पछाडि हमरा स्टुडियोमी आइबर तम आफ्नो आवाज सुरक्षित अरिबर राखिसकन्छ र आफू भितरी भएको ज्ञान, आफू भितरी भएको यो प्रतिभालाई लाखौं मित्रसम्म पुर्याइसकन्छ। र आउन्या नयाँ पिँढीलाई हामीले यसरी है सुनाइसक्यो भने पछाडि नयाँ पिँढी सिक्दै हो, हमरी भाषा बच्चै हो, हाम्रो कला, हाम्रो संस्कार, सभ्यता नयाँ पिँढीमी लगै सद्दे हो। सोराईले चौपाता सम्झ्यो शीर्षक राखबर पूर्व शिक्षक दिलानन्द जोशीजीको रचना छ। जिल्ला दार्चुला, लेकम मैखोली धुलेडी चौपाता चन्नौलाको जरमथलो, भीमदत्त नगरपालिका 16, बसन्तपुर कञ्चनपुर बसान अच्याल माल। सम्झना आई चौपाताकी केही कुरा लेख्दछु, हाय मेरी रूपस्या थली सुइनामा धेक्दछु। रूपसकी उति निकी रूपसैकी खात, अकुल्याइकी अकुल्याइ रै जन्मे मेरी थात। चम्किरै चौपाता स्कुल विद्याको सागर, तेरो वर्णन कति गरौँ महिमा अपार। झाइझुल लटनाथका बीच स्कुलको थापना, काँधमा काँध दियो सबले एकै थ्यो भावना। रिठा मैखो लिसी रोडा गेलगाउँ तेलगाउँ उच्चो, पीड अम्कुर तिउने गाड सबैको एकजुट। श्रमदान सबैले दियो भया अन्सारको, विद्याको मन्दिर बन्यो सोच्या अन्सारको। मिडिल स्कुल थापना भ्यो बिष्टजी अगुवा, स्कुलको स्वीकृति ल्याउन आफै भ्या कुरुवा। जिम्वाल राठी मुख्य राठी जग्गा दान दिनामा, राजी खुसी पालजी भया स्कुल हुनामा। स्वर्गीय प्रधान पञ्च बिष्ट पाल दुवैले अगुवा भई काम गर्यो हर्षित मनैले। नौ वडाको मान्स जुट्या द्वार खुल्यो शिक्षाको, बिष्टजीका पाछा पाछा झोला बोक्द्या भिक्षाको। एक टोली नौघरका घुम्दी घर दैला सबका, मालिकार्जुन लटनाथका सब थिया बसका। मिडिलको माध्यमिक भयो तैपछा क्याम्पस, कृषि क्याम्पस चलिगयौं सबैलाई स्याबास।
सरकारले स्वीकृति दियो, खुलिग्यो आवास, निको गर्दो नाउँ चलाउनु, स्याबास स्याबास। ऐल म त सुन्न पैर्यौं इन्जिनियरको शाखा, ओभरसेयर खुलिगयो भुण्ण पैर्याँ ताँका। फुल्ली रे फूलकी भाडी देउदेउताकी छाया, तै क्याम्पसका स्टाफ सबै राखिदिया माया। स्टाफ सबै बाँचिरया तमराई पालामा, नमुना क्याम्पस होइजाऊ चौपाता थलामा। हुक्का चिलिम मेरो रैबार देश विदेश घुमायै, परम्परा जन छाडे संस्कृति बचायै, परम्परा जन छाडे संस्कृति बचायै। पूर्व शिक्षक दिलानन्द जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 16 बसन्तपुर कञ्चनपुर बठे लेखिराइथ्यो। लेकम मैखोली धुलेडी चौपाता चन्नोला दार्चुलाको जरमथलो। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई। तम लगै आफ्नो साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ रे तमले लेखी पठाएको रचनालाई हम सुदूरपश्चिमका लाखै लगै बर्ती श्रोतासम्म पुर्याउला, सुणाउला। गीत लेखैया कम्तीमी 12 गीत लेखिदिया आफ्नै मातृभाषामी, जो भाषा तम घर बोलन्छ तनै भाषामी लेखिदिया। कैयौँ मित्र खरखर पाडबर नेपालीमी लेखराख्दान, आफ्नो मातृभाषाको प्रचार प्रसारकीलाई हम लाग्या हुनाले सकैयासम्म कणिकाणिबर लगै आफ्नै मातृभाषा खोजखाजबर लै लेखिदिया। उदड्याको टालो हाल्या अर्का ठाउँमा फाट्यो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना छ। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे। एक गोसी दोसरी जोसी तेसरी ओसीकी, हात लागि बिटाला भया केलाकी कोसीकी। पड्डु रयो रामशिलामा ध्यान रयो तेल्यामा, एक मानो छाँचको पिया काँसाकी बेल्यामा। सुन्नरीले सुनकी साडी बिन्नरी कट्टुमा, साउन मास हरिहार मन गयो पट्टुमा। लेग चुयो डाँसाया बाहिर धुका बादलुको, थरथर मात्रै धुना थिन ताल मादलुको। एक ठाउँ लिप्या अर्का ठाउँमा उदारी हिटन्छ, तालो लाया जिन्दगीमी लौडाले पिटन्छ। एक बठै भरुन्छु भाँडो अर्कातिर टोटो, लामालाई बनाया ठिक्क अर्को हुन्छ छोटो। धुरी छोया कुनाइनो चुनो, कुनो छोया धुरी, मै जित्या भणिबर मात्रै पलकी फुरफुरी। डल्ली बाजी गल्लीभरि पसिनाको राँको, दिनभरि लागन्छे दिक्क पुइ चलन्छ फाँको। रात मेघ सिराना पड्डा रुझेर थुप्थ्याल्ला, वैँ आउना बुराला सुइना तन मिलेर ब्याल्ला। साउन आउँछे कचिला बनाई दुवा पाडी ओस, अबेलाकी बेला हुन्छे जब हराउँछे होस। हरियो पात हरियो स्याप पैराकी उराल, आथिन सुक्याको मगज आज लगै बुराल। माखा मनक्या मगजमी लिखा जिन्दगीमी, सास रयो कुनीको आफ्नो जीवन बन्दगीमी। चरी मर्यो काला घाम कलेजीमा डाम, भगवान आशको मर्यो कस्याँ जपु राम। निन्नो रयै चोखो रयै यै जीवनकी छाइल, सक्यैन डोटी गाड तद्दु कस्याँ सोचु नाइल। खणी टुटी जिन्दगीमी धार टुटी आँसकी, सुर्ता फुटी वैभवकी फुल फुली काँसकी, सुर्ता फुटी वैभवकी फुल फुली काँसकी। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। उदड्याको टालो हाल्या अर्का ठाउँमी फाट्यो शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले।
आज त रत्ना बुवा मकिलाई न्यारी साडी किन ल्याग्या, काँ है ल्याया भन्छौ?
सदान पिपलारुखकी किन्या भन्थी बा, आज त घरैखी आयो रे, यी हेद्दी बनारसी साडी 1500 मी दिइगयो।
कठै कठ, ठेलुवा हालिबर पुछडी सिधा काँ है हुन्थी। तो साडी पारे मदन चोक महेन्द्रनगर लाई जाना हो न्यू भुवनेश्वरीमी, तै है 400 रुपियाँ सस्ती हुने थी।
1000-1100 रुपियाँमी दिइहाल्ला हन् क्या तै साडी त दोकानदारी।
1500 पड्डै हुन् क्या, यी हेद्दी सबका चालनी कति निका झुम्का छन्।
हुन्छन् पाया झुम्का, अच्याल धोतीना साडीना सबैमी हुना हन् तन झुम्का। झुम्का हाले साडी 600-700मी मिल जान्छन् क्या भुवनेश्वरीमी। तीजैकिलाइ गोराइकिलाइ न्यू भुवनेश्वरीमी त न्यारी न्यारी साडी आइरैछन् भन्ना थिन पारे खुल्ले क्यानी बाउज्यू।
तीज गोराको तात्तातोइ सामान तमरा खोज्याइका मोलमी। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडेले किन्यो, नपडेले रन्दियो। हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। 2065 साल असोज 23 गते अर्थात् आज है 11 वर्ष पैल्ली बठे। कज्जी कज्जी आफैलाई लगै म काहीँ खाली त भन्ना रह्यो कि जसो लागन्छ। 11 वर्ष बठे एक कार्यक्रम मजाले चलिरहेछ, देउडा साहित्यकार मित्रका साहित्यिक रचनाले भरिरहेछ र सुदूरपश्चिमका सबै मानिस खुसी छन् भणी सोचैया त खुबै हर्षाइलो मन हुन्छ, खुबै हर्काइलो मन हुन्छ। र हिम्मत लगै आउँछ कि आउना दिनमी लै मैले यसरी है काम अद्दु हो अथवा हम सबै यो समूह जो छ, हाम्रो जो समाज छ, यो सबै यसरी है डटिरनु हो भन्ने लागन्छ। यो हौसला, यो हिम्मत बढाइदिनैकीलाई सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। एक रचना छ, महेश दत्त पाण्डेजीले लेखिराइछ, मानसरोवर कैलाश झान्या बाटो रे नियम शीर्षक राखबर। उनले आजै नै बेलीका कार्यक्रममी मानसरोवरका विषयमा लेखिराइथ्यो र छाड्डी बारको एक हरफ लेखिराइथ्यो, मानसरोवर झान्या नियम बाटो लै बताउँलो, ऐलकीलाई इत्तिकै भ्यो, बाँकी भोल आउँलो भणबर गीत बठे बिदाबारी मागिराइथ्यो। र आजको कार्यक्रमकीलाई उनले मानसरोवर कैलाश झान्या बाटो रे नियम भणबर लेखिराइछ। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र रिठा चौपत्ता दार्चुलामी छन् अच्याल रे वैबठे। मानसरोवर झानाइकी त भौतै छन् नियम, हिन्दू धर्मशास्त्र अनुसार गद्दा हुन् पालन। माछा मासु प्याज लसुन एक महिना नखानु, चोखो रनो खानाकिलाई एकै छाका खानु। मानसरोवर झानाकिलाई सप्पै त सक्का नाइ, अधर्मी पापी मनवाला कैलाश पुग्गा नाइ। कोइ झाइबर फर्कना नाइ, कोइ त बाटाइ रना, कोइ कोइ मान्स बाटाइ बठे बेपत्ता लै हुना। ध्यान योगी चोखो मन भयाका मानव, शिवजीको ध्यान गरिकन पुग्गा छन् सब। बाटाभरि पहाडै पहाड सोच्या हैलै बढी, कतिजना मद्दा छन् पहाड है झडी। 3500 मिटर है उच्चा छन् पहाड, हात खुट्टा कामुन पड्या हेद्दाइ त बाहाड। दुनियाँमाइको दुर्गम ठौर झान मुस्किल हुन्या, कैलाश पुगी फर्की आउनाइ शिवकी मर्जी रन्या। सास फेद्दाकी असजी खुब अक्सिजन कम हुन्या, ठौ ठौर हिमालमा विष फुलिरन्या। आँखा मात्तर खुला राख्खा पुराइ शरीर छोपी, खुट्टा हिउँमा हिट्या जुत्ता मुन्डा हाली टोपी। अक्सिजन सिलिन्डर हावा भरियाको, हनुइ पड्या सप्पैसित बोकबर लियाको। चुक्क पुरा बोकी झानु खुर्सानीका कोसा, मुख खुर्सानी हाली राख्दु हिटिरन्ज्या बाटा। जो झानाइ श्रद्धालु हुन्छ यात्रा रोमाञ्चक, अनुमति लिबर झानु नेपाल भारतबाट। चीनबठे अनुमति लिनु तिब्बत पुग्या पाछा, नेपाल भारत चीनबठे झाना छन् बाटा। दार्चुला धार्चुला बठे कैलाश झानाकी, हामुकिलाई सजिलो हुनो कैलाश यात्राकी। 75 किलोमिटर पैदल हिट्टु पड्या, कन्ज्याइ वारी कन्ज्याइ पारी महाकाली तद्या। 10 मिलको बाटो हुनो धार्चुला है खेला, 18 मिलको बाटो खेला बठे गल्ला। गल्ला माल्पा गरब्यास 18 मिल बाटो, गरब्यास है कालापानी 9 मिलको बाटो। 11 मिल कालापानी है पाला पुग्गा किलाई, पाला बठे 6 मिल बाटो ताक्लाकोट झानाइ। 10 मिल बाटो पुराइ बाँकी ताक्लाकोट है बाल्दा, बाल्दा है 15 मिल मानसरोवर पुग्दा। 20 मिल मानसरोवर है दार्चिन झानाकी, दार्चिन है डिडी फुङ्वा 10 मिल हिट्टाकी। डिडी फुङ्वा 15 मिल दार्चिन आउनाकी, इति बाटो पार गद्दु कैलाश घुम्माकी। दार्चुला है कैलाश पुग्गु इति बाटो हुँदो, 142 मिल पुराइ बाटो लाग्दो। 230 किलोमिटर नेपाल नाप अन्सार, हिटी हिटी झाइसक्याले धेकिदो संसार। पुर्ना दिन कैलाश झानाइ खुब सजि हुन्थ्यो, कैलाश झाइ फर्किआउनाइ 1.5 महिना लागन्थ्यो। आजभोल लिपुलेखसम्म सडक बनिगयो, तबैकिलाइ आधा बाटा झानाइ सजि भयो। आब त सजिलो होइग्यो मानसरोवर झानाइ, एक हप्ता त लागि जान्छ झाइबर फर्किआउनाइ। शिवजीकी राजधानीको वर्णन गरिदिया, दर्शन गद्द मुइलै झाउँलो शिवकी मर्जी भया, दर्शन गद्द मुइलै झाउँलो शिवकी मर्जी भया। महेश दत्त पाण्डेजीको रचना थ्यो। दशरथ नगरपालिका 9 गोइचडा बैतडीका मित्र रिठा चौपत्ता दार्चुला बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई, खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। मानसरोवर कैलाश झान्या बाटो रे नियम भणिबर लेखिराइथ्यो। उनले भौती लामो बाटो लगै भण्यो, तै पछाडि 230 किलोमिटर पार अद्दु पड्डे लगै रैछ। नेपाल बठे, भारत बठे र चीन बठे, तीन देश बठे अनुमति लगै लिनु पड्डे रैछ। मैले यही पहिले एक फेर सुणेको कुरडी हो, दार्चुला जिल्लाका मान्सले बाहेक सायद और जिल्लाका मान्सले पासपोर्ट लगै बनाउनु पडन्छ भन्ने सुण्थ्या। अब सही झुटी के हो त्यो तमले रचनामी लेखिदिया भएले और बर्ती ज्ञान हुने त्यो सबैलाई। कसैलाई केही तै सम्बन्धी जानकारी भएले गीतैका माध्यमबठे हुक्का चिलिमलाई पठाइदिया।
काँ है ल्याइ भुन्चेली इति निकी साडी?
म त सदान मदन चोकलाई झानौ, न्यू भुवनेश्वरीमाइ। 400 रुप्या लाया हो, सात आठ कलर थ्या। मुइलाई त रातोइ मन पड्यो, रातोइ लिबर आयौँ।
400 रुप्या साडी?
हैली है, 400। मुइसँगै कमल्या इज्याले किन्यो, सोरेलीले किन्यो, लाहुरे स्वानीले किन्यो। इसै किन्नौ भन्छै त झट्ट झा, थोक्काइ छन् भन्ना थ्या, पछा सकिजान्या हुन्।
तीज गोराकिलाई न्यान्यारै सुट, न्यान्यारी साडी, धोती, नेटका ब्लाउज, फुलगारी ब्लाउज, जति पनि निका आइरैछन्। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब हम कार्यक्रमका छाड्डी छाड्डी बारतिर छौँ। छाड्डी बार नरेश चिरालजीको एक रचना छ, दियैन निसाफ तोलाई शीर्षक राखबर बम्बई भारत बठे लेखिराइछ। काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो। सोचौँ त बिराया जसो अनकन्ठार मेसै छ, तुइ मार्या वर्ष दिन भया आजिलै त्यसै छ। आलो घा बिजायो कठै उल्टी आँसी खोपी, दियैन निसाफ तोलाई अपराधीलाई छोपी। हेलाइती मुद्दालाई अर्यो मैकाउ कुती जागी, जिउनाइ छन् न्यायका मूर्ति मर्या तेरा लागि। घुसखोरी दलाल मौले अपराधीलाई लुकाई, मिटायो कोर्याका पाना आफ्नो शिर झुकाई। खेलबैरा अनौठा खेल्यो कानुन सचाउनाइ, लाज सरम माणैन कठै अपराधी लुकाउनाइ। हाम ठुलाई अगौत्या मानी ठुली हान्यो फुर्ती, यो सरकार मर्याको रैछ न्याय दिनाइ न्युति। चोरकी फाइफुर्ती भौती केइ नमानी सोग, अपराधी काखमा राख्यो दुई पैसाका भोग। आफ्नाको सहारा नपाई दुनियाँ छ जाली, लाख रुप्या भित्र हाल्यो न्याय कन फाली। भणिग्या माटाउडा जाना तेरो ज्यान लिन्या, शासक मरिग्या बैना तोलाई निसाफ दिन्या। फटाहा बौलाया रैछन् तेरा जिउलाई लिन्या, ढलिग्या न्यायका मूर्ति तोलाई न्याय दिन्या। नै उसो सरकारको नीति, नै पुलिस सही छन, हामले त छनाइ छन् मान्यौ, यिन मर्या रैछन्। आस मान्यौ भरौसा मान्यौ यिनका कुणा सुनी, वर्ष दिन आन्दोलन चल्यो न्याय दिन्ना भनी।
निर्दोष रुइखानु भयो पापी मौलाई हाँसो, तोलाई त दिनाइ नदियो निसाफको नासो। तोलाई त अकालै मार्यो आफै भौती जानी, निसाफ लुकायो निरु माउड्या मौले ठानी। तै खान्या बमौत्या भयो जाली कानुन फेरा, आजभोल बिरानो छाइग्यो तुइ घाँस काट्या सेरा। आफ्नी कहानी सुनाई जनता भन्यो छाउड्या, बौमत्या बौलाहा भयो आफै भनी माउड्या। आँसुका तालमा डुब्या काइँथी आयै सुइना, बाबाज्यू सम्झ्या छन् तोलाई ए निर्मला बैना। कालीगंगा पापीले भर्यो उइ गंगा तारिग्यो, देशको बौलाया शासन निसाफलाई मारिग्यो। तोलाई त फोगटै मार्यो क्या भया थ्यो पहिले, आब आश टुटिगै बैना निसाफ पाउन्या तैँले। भुकभुकी मनमा आउँछ तेरा गुण सुनी, 3 करोड रुनाइ छ निरु न्याय दिएन भनी। खुसी त हराइगै बैनी फूल भन्नाइ रुखी छु, अन्धाका देशमाइ बसाइ हाम भौतै रुखी छु। अकालमा धरतीका देला केही कसैको खाइन, मन भौती वेदना रैग्या तैले निसाफ पाइन। आँसुका तालमा बसी खुसी नाइ भागमी, श्रद्धाञ्जली अर्पण गर्या त्यही तेरा यादमी, श्रद्धाञ्जली अर्पण गर्या त्यही तेरा यादमी। नरेश चिरालजीको रचना थ्यो, दियैन निसाफ तोलाई शीर्षक राखबर। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन् रे वैं बठै सम्झिराइथ्यो। आज ठिक 1 वर्ष पहिले कञ्चनपुरमी निर्मला हत्याकाण्ड भयो रे 1 वर्ष पुगिन्यासम्म सरकारसँग सब थोक छ, स्रोत छ, साधन छ, प्रहरी छ, तै पछाडि अनुसन्धान अद्दे भित्र अनुसन्धानकर्ता लगै हुन्ना, सबै प्रकारका सबै तहका तबकाका कर्मचारी छन्। तति होइबर लगै ठुल्ठुला समिति लगै बन्या, तति हुना हुनाइ लगै 1 वर्षसम्म सरकारले कतै प्रगति लगै अरिसकेन यो हत्याकाण्डमी भणे पछाडि सरकार कति कमजोर रहेछ, हमरा देशमी हत्यारा अथवा गलत काम अद्देवाला बलात्कारी कति दडा रहेछन्, मजबुत रहेछन् भन्ने यो घटनाबठै प्रमाणित हुन्छ। आज 1 वर्ष हुइयासम्मलाई सरकारका तिरबठै दोषी पत्ता लाइन सक्दो, हत्यारो पत्ता लाइन सक्दो। र त्यो घटना भया पछा लगै देशभरि कैयौँ घटना घट्या, तन घटनालाई रोकिन सक्दो, दिनका दिन घटना बड्डो बड्डै जानु, सरकार जनताप्रति कति लगै वफादार आथिन कि भन्ने शङ्का हर क्षण हर बेला अद्द सकिन्छ। इसै प्रसंगमी नरेश चिरालजीको रचना थ्यो। आजको कार्यक्रम यत्तिकै अद्दाउ। भोल 8:05 मी आजि भेटघाट अरला रे कुरडी कानी अरला, गीत संगीत सुन्ला सुणाउला। उज्यासम्मैकीलाई मै लगै बिदाबारी माग्दौ। नमस्कार।